अब यहाँ अर्को सम्झिनुपर्ने कुरो के छ भनेदेखि चाहिँ नि, सेकेन्ड मैले अस्ति हामीले कुरा गर्दाखेरि चाहिँ नि we talk about Korean War, Vietnam War सबै होइन। मोस्ट इम्पोर्टेन्ट हामीले अहिले विचार गर्नुपर्ने चाहिँ यो सेकेन्ड वर्ल्ड वार हो। आजको चाहिँ नि यहाँ गर्दा फर्स्ट वर्ल्ड वार पनि भयो। These are all Marxist भाषामा भन्यो भने इम्पिरियलिस्टिक वार हो। Every time Germany was the only major European power that did not have a colony. अलिकति इस्ट अफ्रिकामा थियो उसको र अलिकति त्यो उसलाई इथियोपियालाई अलिकति उसले कन्ट्रोल गर्न खोजेको थियो, तर Germany was nowhere in comparison to France and UK, because the whole world had been divided, third world, by this thing अघि। त्यहाँ दुई तिनवटा इन्ट्रेस्टिङ कुरा छ क्या। First World War was also a war by the Germans to increase what is called their quote unquote Lebensraum भने लिभिङ स्पेस रे क्या। पुगेन, अरू त कलोनी छ, हाम्रो त छैन colony. Second World War also was that Hitler was trying to increase the German living space होइन। हारे। सेकेन्ड वर्ल्ड वारपछि यहाँ दुईवटा इन्ट्रेस्टिङ कुरा छ ध्यान दिनुपर्ने। एउटा त के भने अब हामीले के पढाएको छौँ भने ध्वस्त भएको युरोपलाई मार्सल प्लानले अमेरिकनले पैसा दिएर युरोप उठेको भन्ने होइन। म मार्क्सको बाइसेन्टेनरी सेलिब्रेसनमा थिएँ, लर्ड देसाई बेलायतकोले अर्गनाइज गरे पटनामा है, मलाई बोलाएको थियो। इन्ट्रेस्टिङ, नेपालबाट मलाई मात्रै बोलाए है। अनि प्लेनमा जाँदा वीरगन्ज गएर त्यहाँबाट मलाई गाडी लिन आएको थियो, म लक्सरबाट गएँ। म प्लेनमा सँगै चाहिँ नि हाम्रो माधव कुमार नेपालजीसँग परेँ। उहाँ पनि आफ्नो चाहिँ त्यो के अरे त्यो रौतहटको कन्स्टिट्युएन्सी कतातिर के अरे उहाँको त कता त्यहीँ तल कन्स्टिट्युएन्सी छ नि उहाँको, त्यहाँ जाँदै हुनुहुँदो रहेछ। अनि मैले भने म त यो मार्क्सको बाइसेन्टेनरी सेलिब्रेसनमा जाँदैछु त्यहाँ, and I had to deliver, I think it was either, yeah, it was Vladimir Ilyich Lenin memorial lecture दिएर कि है, युट्युबमा छ, खोज्यो भने पाइन्छ है। किनभने Samir Amin was supposed to come, the great Marxist scholar, he didn't get a visa, he couldn't come. अनि लास्ट मिनटमा मलाई "दिपक, you give a talk" भनेर, ल हुन्छ भनेर मैले त्यहाँ है। It's fascinating. त माधवजी चाहिँ गट एक्साइटेड, हो तपाईँलाई बोलाएको त्यहाँ, नेपालबाट अरू कसलाई बोलायो भने उहाँहरूको शर्तै थियो कुनै पनि कम्युनिस्ट पार्टीकोलाई नबोलाउने भन्ने थियो त्यहाँ। भनेपछि बिचराको मुख खात्ला खुत्ता भयो, आएर मलाई बताउनुहोस् है के हुन्छ यहाँ भने। किन एमाले पार्टीको चाहिँ त्यो बेला फुटेको थिएन, उहाँहरू चाहिँ ऊ हुनुहुन्थ्यो क्या, उहाँ चाहिँ त्यसको चेयर हुनुहुन्थ्यो मार्क्सको बाइसेन्टेनरी सेलिब्रेट गर्ने त्यस्तो है। अब त्यहाँ चाहिँ नि इन्ट्रेस्टिङ यो समीर अमिनहरूको चाहिँ टकमा र त्यसपछि सेनेगलका मार्क्सिस्टहरूको टकमा भेरी इन्ट्रेस्टिङ एउटा पोइन्ट के आयो भने यो मार्सल प्लान जुन हामी चाहिँ पपुलर उही सिएनएन बिबिसी मात्रै सुन्यो भनेदेखि त हो एकदम अमेरिकाले यस्तो चाहिँ ओपन हार्टेडली युरोपलाई समर्थन गरेर मार्सल प्लानले ध्वस्त भएको बम्ड युरोप चाहिँ उठ्यो भन्ने होइन।
Yeah.
You know what the condition was अमेरिकनको? त्यो फाइदा त हामीलाई इन्डियालाई भयो क्या होइन, अरू कन्ट्रीलाई। जर्मनी, अब जर्मन त थिँदै थिएन, फ्रान्स एन्ड इङ्ल्यान्ड होइन, त्यो मार्सल प्लानको फन्ड एभेल गर्नलाई you have to decolonize भन्यो।
ओके.
सो अमेरिकनले त्यो फोर्स नगरेको भए चर्चिलले त भनेको छ नि, I have no, he refused to give India any independence, you know that.
Still colonies हुन्थ्यो।
चर्चिलले त is famous for this statement क्या, "I have not become the king's first minister to preside over the liquidation of the British Empire." This is Winston Churchill है। तर अमेरिकनले फोर्स गर्यो। किन अमेरिकनले गर्यो? हामीलाई माया गरेर होइन क्या त्यो, किनभने फ्रेन्च र चाहिँ नि ब्रिटिसले त्यत्रो रेस्ट अफ the वर्ल्डलाई कलोनी बनाएर कन्ट्रोल गर्यो भने त अमेरिकन प्रडक्टहरू त त्यो अरू कन्ट्रीमा जान अमेरिकनले त्यो रिसोर्स एक्सेस गर्नु त नसक्ने भयो। They will be dependent on the French and all. अब फ्रेन्च र चाहिँ नि बेलायती सेकेन्ड वर्ल्ड वारमा चाहिँ नि घुँडा टेकेको बेलामा अमेरिकनले फोर्स गरेर अनि त्यसपछि यो कोको कोला सोको कोला अमेरिकन कम्पनी मल्टिनेसनल चाहिँ संसारभरि जान सकेको कहानी हो क्या।
Now, wasn't the World War पनि a proxy for America?
Not initially होइन, त्यो पर्ल हार्बर बमिङ भएपछि चाहिँ ऊ आउनु बाध्य भएको हो।
Yeah.
तर अमेरिकामा त्यो बेलासम्म वुड्रो विल्सनको यो फर्स्ट वर्ल्ड वारको टाइमदेखि चाहिँ नि त्यो एक किसिमको चाहिँ परोकियलिजम छ क्या त्यहाँभित्र। We are such a big country, कन्टिनेन्टै हो नि त्यो त है, हामीलाई बाहिरको केही पनि चाहिँदैन, we should not be involved in this बाहिरको स्टफमा भन्ने चाहिँ थियो क्या।
सो त्यो बेलासम्म चाहिँ इन्भल्भ हुन्थेन।
त्यो भएको थिएन होइन।
अहिले त now they're like left and right everywhere involve.
तर ट्रम्पले त्यही भनिरहेछ नि त, why should we be fighting all this thing होइन भनेर। ट्रम्पलाई जतिसुकै मान्छेले मन नपराए पनि होइन, he is the only American president of recent times not to start a new war.
Yeah. True. उसको रुलिङमा कहिले पनि वार सुरु भएन।
सुरु भएन है। अब मैले भने नि अमेरिकाको चाहिँ in this entire American history 92% of his history it is at war. America has been at war for 92% of his history. Can you believe that? है, किनभने मिलिट्री इन्डस्ट्रियल कम्प्लेक्सलाई वार is necessary यो क्यापिटलिजम बुझ्नलाई। न you see the pieces fitting together, yeah, it's very complex क्या। अब यो एउटै हामीले एउटा टक प्रोग्राममा मात्रै we can't solve this whole issue, will require 25 PhDs okay. तर पोइन्ट is यो बेसिक कन्सेप्टहरू चाहिँ अलिकति हामीले विचार गर्न सक्यौँ भनेदेखि चाहिँ We get a better chance at analyzing what the hell is happening now है। अब यही कुरामा अब यो रोजा लक्जमबर्ग त मैले भनिहालेँ नि, she is the only one who really among the Marxist identified that military is a substantial integral part of capitalism. Capitalism does not function without a strong military, जसले प्रडक्ट पनि गर्छ, अरू ठाउँलाई कलोनी बनाउन। अब अमेरिकाले today America has slightly over 800 bases in 80 countries around the world
True.
है। अब यहाँ युरोपियनहरूलाई डोनाल्ड ट्रम्पलाई नै टाउको दुखाएको चाहिँ नि युरोपियनलाई "you better start paying more" भनेर भने त हो नि है। अब यहाँ एउटा फ्याक्ट तपाईँले फेरि इन्ट्रेस्टिङ छ। 1960मा अमेरिकनको पावरको हाइट, अब चन्द्रमामा पनि गयो भने हो भने सिक्सटिज, अब जन केनेडी आएको बेला होइन, त्यो बेलाको तपाईँ फिगर हेर्नुभयो भने यो के अरे कुल गार्हस्थ्य उत्पादन, जिडिपी भन्छ नि, ग्रस डोमेस्टिक प्रडक्ट है, America constituted 60% of the world GDP in 1960। भनेपछि सबै वर्ल्डको प्रडक्सन सबै हेऱ्यो भने 60% अमेरिकाको मात्रै थियो है। So naturally it was able to afford भनौँ न बेसेस अल ओभर, जहाँ त्यहीँ बेस राख्यो, फिलिपिन्समा, जापानमा, जर्मनीमा रामस्टाइन बेस होइन, त्यो सबै। कुनै अरू कन्ट्रीले त्यसै बेस राखेको छैन बारिङ युके, किनभने युके भने त एउटा अमेरिकनको अब एपेन्डेज जस्तो भइसक्यो त्यो, तर उसको पुरानो चाहिँ नि उसले र फ्रेन्चले होइन, त्यो मालीमा अहिले कन्फ्लिक्ट भइरहेको छ नि, फ्रेन्चलाई निकालेको अनि कथा छ क्या है। तर त्यो जिडिपी त्यति हाई हुँदा 60% they could afford it है। अहिले अमेरिकन जिडिपीको फिगर चाहिँ कस्तो छ भने ग्लोबल हेऱ्यो भने it's very interesting है। अब अहिले टोटली हेऱ्यो भने 60%बाट American GDP has come to 20% global। भनेपछि त One थर्डमा झरिसक्यो होइन, थ्री टाइम्स तल आइसक्यो।
20%, okay.
अझ त्यसलाई चाहिँ नि त्यो I come to purchasing power parity, China is number two अहिले। America 20%, China 16%, India it's almost third होइन, एट इन्डियाको त थर्ड त छैन, 2.7 छ होइन, रसिया is 1.5 है। तर there is a concept called purchasing power parity है। पर्चेसिङ पावर प्यारिटी भनेको के हो भनेदेखि तपाईँले भनौँ अहिले 10 किलोमिटर काठमाडौँमा ट्याक्सी चढ्नुभयो भने कति पैसा लाग्छ तपाईँलाई? एक्स फिगर भनौँ न होइन, भनौँ 500 रुपियाँ लाग्यो अरे तपाईँलाई। अमेरिकामा त्यही 10 किलोमिटर ट्याक्सी न्युयोर्कमा चढ्नुभयो भने तपाईँलाई $500ले भ्याउँदैन होला होइन। त यो कम्पेरिजन के गर्छन् भने त्यही पैसाले कति सर्भिस ल्याउँछ। आखिर ट्याक्सी राइड त 10 किलोमिटर त 10 किलोमिटरै हो नि, अमेरिकामा चढ्नुहोस् नेपालमा चढ्नुहोस् होइन। त यहाँ चाहिँ 500 रुपियाँ 600 रुपियाँमा पुग्ला, 1000 रुपियाँ भनौँ, उता चाहिँ 50-60 डलरमा पनि पुग्दैन। भनेपछि त्यो पर्चेसिङ पावर प्यारिटी भन्ने कन्सेप्ट ल्याएको छ। जिडिपी साँच्चैको what does it allow you to buy भन्ने कुरामा त्यसको चाहिँ ऊ पनि फिगर छ, त्यो ह्यामबर्गरको पनि फिगर छ क्या। ह्यामबर्गर चाहिँ नि यहाँ कति पर्छ, चिकन बर्गर होइन यहाँ अमेरिकामा कति पर्छ भने त्यो पनि छ। तर द्याट्स अलिक फेस्टिडियस चाहिँ ऊ छ कि। अब यहाँ अहिले पर्चेसिङ पावर प्यारिटीबाट चाहिँ जिडिपी क्यालकुलेट गऱ्यो भने मैले अघि भने नि अमेरिका चाहिँ 60%बाट 20%मा झऱ्यो होइन। पर्चेसिङ पावर प्यारिटीमा हेऱ्यो भने त अमेरिकाको 15% मात्रै छ, 1/4 of what it was in भनौँ 1960 है। चाइनाको 18% छ, it's higher than America है।
Wow.
र India is number 3 at 8% है, अनि रसिया is about 3%। माने त्यसरी माथि आउँछ क्या। भन्नुको मतलब रियल इकोनोमिक पावर भनेर त पर्चेसिङ पावर प्यारिटीमा चाहिँ कन्भर्ट गऱ्यो भने देखाइन्छ। किन अमेरिकनहरूकोमा यहाँ प्रब्लम युरोपियन अमेरिकनमा के छ भने large percentage of that GDP is calculated still based on the financial transactions है। किन पैसा उनीहरूसित उनीहरूको ट्रान्ज्याक्सन पनि त्यो it counts as part of the यो जिडिपी चाहिँ नि उ भएको भन्ने। तर that's fake नि। 2008को फाइनेन्सियल क्राइसिसले त देखायो कि चाहिँ नि यो त you're on very fake ground, यो created a pyramid scheme so to speak होइन, र त्यो कोल्याप्स भएपछि सबै जाँदो रहेछ।
Yeah. हो।
Real power is what the hell do you manufacture. करिब 15 कति वर्ष अगाडि चाहिँ मलाई त्यहाँ थाइल्यान्डमा युएनले के एउटा कन्फरेन्स गर्न लागेको थियो, मलाई पनि बोलाएको थियो। I get this phone call from Nairobi युनेपको। I said yeah sure I'll come, keynote speech मेरो त कामै त्यही छ होइन, किनोट स्पिच दिने। तर मैले सडनली क्यालेन्डर हेर्छु त it happen to be the day of Bhaitika.
Okay.
मैले भने हेर भाइ म चाहिँ घर छोड्न सक्दिनँ यार, my sister will kill me है, so I can't come, you should realize this is national holiday, इन्डियाबाट पनि आउन गाह्रो भन्दाखेरि oh we didn't know that यताउता भने ल ठिक छ भने। The gods were kind. के भइदियो भने त्यसको इमिडिएट पछि चाहिँ नि त्यो त्यहाँ जाने त्यो स्टार्ट हुने 4 दिन 5 दिन अगाडि चाहिँ ब्याङ्ककमा म्यासिभ फ्लड भएको थियो नि, पछि म एसियन इन्स्टिट्युट टेक्नोलोजी जाँदाखेरि यस्तै कोठाको त्यो माथि त्यो तपाईँको तस्बिर छ नि यता होइन, यो तस्बिर यो गिटारको माथिसम्म चाहिँ त्यो फ्लडको लाइन देखिन्थ्यो क्या।
वा ओके।
This is in Asian Institute of टेक्नोलोजीको बिल्डिङहरूमा होइन त्यस्तो। अब त्यो त भयो। इन्ट्रेस्टिङ के हो भने त्यसको एउटा आफ्टरमाथ, अब ब्याङ्ककमा त्यत्रो ठुलो प्रब्लम आयो, आफ्नो त्यो आफ्नो ठाउँमा छ। संसारमा कम्प्युटरको भाउ माथि गयो क्या। वाइ भन्दाखेरि त how is it related to flood in Bangkok भन्दा संसारमा यो एप्पल र चाहिने यो आइबिएम कम्प्युटरहरूको होइन 40 हो कि 60% of all the hard drives were manufactured around Bangkok.
A okay.
सबै व्यवस्था suddenly there was shortage of hard drive and कम्प्युटरको प्राइस माथि गयो क्या। यो ग्लोबल चेनको लिङ्केज भने चाहिँ अहिले चाहिँ नि जुन देखियो नि, कोभिडले पनि त्यो देखायो नि त हामीलाई होइन, कोभिडले पनि त्यो देखायो।
राइट, या एकदमै,
गर्दाखेरि यहाँ कस्तो भइदियो भनेदेखि चाहिँ नि यो क्यापिटलिजम चाहिँ जब त्यसरी मार्च गर्न थाल्छ उसले पेरिफेरीमा, मैले भने इन्डियामा पनि त अब ठिक छ, पहिले त एक्सप्लोइटै गर्न रेलवे बनाए, तर अहिले इन्डियाको रेलवे त इन्डियालाई त धेरै पावरफुल बनाएको छ नि त compare to other countries in the world, is the best, one of the biggest railway system in the world होइन। त्यो पावर चाहिँ नि त्यो म्यानुफ्याक्चरिङ केपेबिलिटी चाहिँ जब अरू कन्ट्रीमा जान थाल्छ, अहिले चाइनाको त्यही भयो। अमेरिकनले सुरुमा त्यो जब आए अब ल हाम्रो पोल्युटिङ इन्डस्ट्री हामी अमेरिकामा किन राख्ने, धुवा आउने, send it to China, send it to Vietnam, send it to Thailand भनेर गरे। अब म्यानुफ्याक्चरिङ क्यापासिटी चाहिँ चाइनामा बस्यो, एउटा मास्क समेत अमेरिकनले म्यानुफ्याक्चर गर्न नसक्ने कोभिडमा भन्ने स्थिति आयो। त्यसले गर्दा यो सप्लाई चेन भन्ने कुरामा we control the finance, therefore we control everything भन्ने चल्दो रहन्छ भन्ने अहिले युक्रेनले त्यो ज्वलन्त देखाइदियो क्या है। बाइडेनले त सुरुमा भनेकै हो नि, I will convert Russian ruble into rubble भनेर भने होइन, त्यसलाई खण्डहर बनाइदिन्छु रसियन इकोनोमीलाई भने।
या हो।
अहिले ruble is the strongest trading currency, गर्नुहुन्छ कि होइन? किनभने ruble is backed by real commodities, oil, gas, gold, steel, rare earth elements इत्यादि इत्यादि, उसको त टन्नै छ होइन। अब besides that the Russians also have manufacturing, they manufacture some of the best missiles, everybody wants their S-400, S-300, S-500 के के बनाइरहेछ होइन। भनेपछि पनि मिलिटरी चाहिँ त हिसाबमा they are the only country that have hypersonic missiles अहिले होइन। भनेपछि त त्यो म्यानुफ्याक्चरिङ क्यापेसिटी बाहिर मुभ गरेपछि त अमेरिकाको जिडिपी अहिले चाहिँ नि 60बाट 15मा आउँदाखेरि 60मा हुँदा एउटा मिलिटरी पावर हुन्छ होइन, 80वटा बेस के अरे 80वटा मुलुकमा 800वटा बेस राख्न सकिन्छ है। 15 1/4मा आएपछि त तपाईँ स्वतः तपाईँ घट्नुहुन्छ नि, तपाईँ ध्यान धाउन सक्नु हुँदैन। अब अमेरिकामा अहिले जुन तपाईँ देखिरहनु भएको छ रिपब्लिकनले हाउस कन्ट्रोल गर्यो होइन। अब ट्रम्पवाला अहिले पहिलो न्युज आज के आएछ भनेदेखि आज हेर्नुभयो कि भएन, अब उनीहरूले किन they now control the Congress होइन, कङ्ग्रेसमा एजेन्डा सेटिङै चाहिँ त्यो मेजोरिटीले गर्दो रहेछ क्या। Speaker of the house Nancy Pelosi she is retired, she step down है।
sir step down गर्यो होइन? या हो।
अब आउँछ, you know what they announce न, they are starting investigation into the Biden family corruption in Ukraine.
Wow, finally.
Yeah, किन Hunter Biden was up to his neck in corruption there.
yeah.
By the way अर्को युक्रेनको कुरा गर्दा हुन त युक्रेनको यहाँ छुट्टै कुनै दिन गर्नु पर्ला, लामो होइन त्यो कथा छ त्यहाँ होइन। अलिअलि त अहिले क्यापिटलिजमकै राइज छ त्यहाँ, हामी कुरो गरौँ। यो अस्ति त्यो ग्रेन उता उता यो poor world, third world countries, Africa all starving because the Russians don't allow the grain to go भने बल्ल बल्ल ग्रेनको एग्रिमेन्ट भयो होइन। अहिले फेरि रिन्यू गरिरहेको छ त्यसलाई है। रसियन फिगर आइसक्यो क्या। अब रसियनलाई त थाहा छ नि कतिवटा जहाज त्यहाँबाट निस्क्यो, कतिवटा जान्दियो उसले भने त उसलाई सबै थाहा छ कति गयो। 93% of all the grain exported after this agreement to allow grain export from Ukraine है went to Europe, not to starving Africans. Don't worry है। त्योभन्दा फ्राइटनिङ पिस अफ इन्फर्मेसन के रहेछ भने most of the grains was exported, this 90%, 93% भनेको छ होइन। यो पुटिनले आफ्नो प्रेस कन्फरेन्समा पनि भनेको छ है। Most of those grains were owned by American companies, not Ukrainians. किन युक्रेनलाई सोभियत युनियन कोलाप्स भएपछि रसियालाई जसरी बोरिस येल्त्सिनको टाइममा चाहिँ नि ओलिगार्क्स भनौँ या वेस्टर्न पावर्सहरूले धराशयी बनाएको थिए, Sergei Lavrov the foreign minister has given a statement once, अरे हाँसेर भनेको छ त्यसले है, खुब मजासँग भनेको छ, the West really loved us in the 90s when we had to even import potato chips from them भनेर भनेको छ है। त युक्रेनमा चाहिँ all the industries and major things like this were apparently already under American control. So Ukraine had effectively already become a American colony होइन।
Yeah.
अब रसियनले त्यो बुझ्यो। अब त्यहाँ के बुझ्यो भनेदेखि गएर चाहिँ त यिनले चाहिँ त्यहाँ चाहिँ नि नेटोमा जोइन गराइदिएपछि त 3 मिनट त्यो 5 मिनटमा मिसाइल त्यहाँबाट चाहिँ मस्को पुग्छ। अब उसले किन मान्थ्यो त्यो? अमेरिकनले क्युबामा मानेन त्यो।
Exactly.
भनेपछि उसले किन मान्थ्यो? यसको पछाडि त्यसका धेरै कारण छ। त्यसैले पोप अफ रोमले भनेको कुरा ठिक भन्छु म क्या, पुटिन पनि ठिक होइन, बाइडेन पनि ठिक होइन। पोप अफ रोमले भनेको छ क्या, यो युक्रेनको crisis is because of NATO provocation.
It is नि त। I think it's very evident.
प्रष्टै देखिसक्यो यो कुरो है।
या अलिकता हिस्ट्रीको बारेमा थाहा भएको या अलिकता होल सिनेरियो बुझेको मान्छेले I think they wouldn't disagree with this. It's just that जो मान्छेले भर्खरै आएर रिसेन्ट 10 मन्थ्समा पढ्न थालेको छ उनीहरूले चाहिँ या जुन यो this media हाउसको प्रोपागेन्डा छ throughout the world, I mean like उनीहरूले मात्र like they see look at it as like हुन्छ नि Russia being the bad guy, but then यसको डिप रुट्स त धेरै पछाडिसम्म छ नि।
Exactly होइन, and only one साइड हेरेको छ। या yeah yeah धेरै पछाडि छ। मैले त एउटा अब अर्थोडक्स र चाहिँ नि क्याथोलिकको चाहिँ रिफ्ट त त्यहाँ बताइहालेँ होइन। अर्को एउटा बताउँ, युक्रेनकै कुरो गर्ने हो भने होइन, युक्रेनको इन्ट्रेस्टिङ के हो भने it's a massive grain growing area हो त्यो है। त्यसलाई चेर्नोजेम भन्छ, ब्ल्याक सोइल भन्छ, it's very very fertile. The name Ukraine र युक्रेनको बाउन्ड्री, म अस्ति अस्लो युनिभर्सिटीमा थिएँ, त्यहाँबाट फेरि ब्रसल्समा पनि थिएँ म क्या है। त्यो दुइटा ठाउँमा यो युरोपियनहरूलाई भेट्दाखेरि I find that Europeans are even less informed about Ukraine than we are in Nepal क्या।
ए हो र?
तपाईँले जे मलाई यति भन्नुभयो नि, you are not a Ukraine or international expert, you're a journalist, you do journalist thing, अब डिसेन्ट।
अँ,
त्यहाँको जर्नलिस्टहरू प्रोफेसरहरूसित कुरा गर्दाखेरि they don't know some simple facts.
उनीहरूको पर्सेप्सन के छ, like what is happening जस्तो लाग्छ?
Putin is mad, Putin is crazy.
This is the kind of narrative जुन यहाँ नेपालमा पनि या जहाँ पनि हामी लाइक basic लेभलमा मिडिया मात्र ट्रस्ट गरेर हेर्दाखेरि that's the narrative that they're flowing.
Yeah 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 अब Putin is dying of cancer भनेर एकचोटि आयो होइन, पछि अमेरिकन एउटा डिप्लोमेटले नै भन्नु पऱ्यो, one problem with Putin is he's too healthy भनेर भन्नु पऱ्यो नि पछि त होइन।
अँ,
अन्त हिज डाइङ अफ क्यान्सर भनिसकेको थिएँ है, he's a mad man, he's crazy भन्ने मलाई पनि त्यहाँ त्यो अब नर्वेमा ब्रसल्समा।
He's a madman भनेर भन्न थालेको थिएँ।
अनि मैले सोधेँ, तिमी एउटा कुरा म सोधेँ क्या, म एज फार एज I'm फेरि अलिक प्रोभोकेटिभ हुनु पऱ्यो, I don't agree with Putin, I don't agree with Biden, but I agree with the Pope of Rome भनेर सुरु गर्नु पऱ्यो। जुन पोपले भनेको छ it's NATO provocation. त्यो भन्ने बित्तिकै त्यहाँ धेरै क्याथोलिकहरू छन् त बेल्जियम सेल्जियमतिर अलिकति सचेत हुन्छन् क्या, तेरो पोप is रङ भन्न त त्यसलाई अलिकति गाह्रो पऱ्यो नि होइन, मजा आउँदो रहेछ कि अनि मैले भने मलाई बताएँ एउटा।
सुन्छ।